अनि जय गोर्खा सबैलाई। आज एउटा सानो कथा सुनाउन चाहन्छु तपाईँहरूलाई। एउटा मान्छेको खरको घर थिएछ, साह्रै सताउँथेछ गौँथलीले धुरीमा गुँड बनाएर खेद्दा पनि नजाने। र एक दिन त्यो घर मालिकले एउटा उपाय निकालेछ कि गौँथलीको गुँडै जलाइदिन्छु भनेर। र गौँथली धुरीको चेपबाट पसेपछि चाहिँ हतार हतार बाहिर निस्केर दैलो चुकुल लगाएर चाहिँ घरै डराइदिएछ। अनि बाहिर डाँडामा गएर चाहिँ मादल बजाउँदै गौँथली तेरो बाँसै टुट्यो भन्ने गीत गाउँदै बसेछ। गौँथलीको गुँडसँगै आफ्नो घर टुटेको देखेन, याद गरेन। र मैले यो किन भने भन्दाखेरि चाहिँ आज पङ्बुको पुरण भुजेलको घर भत्काएको घटना, त्यसमा जिटिए पिआरओको टिप्पणी देख्दाखेरि चाहिँ मलाई आज यो कथा साह्रै मनमा लाग्यो। पिआरओले लेखेछ, कागजपत्र नहुनेहरूको त हाइकोर्टले पनि उठीबास लाउँदो रहेछ भनेर। सायद पहाडको इतिहास एसपी शर्माज्यूलाई राम्रोसँगले थाहा छैन होला। त्योभन्दा पहिला पङ्बुको अलिकति विवरण दिन्छु। अनि यसमा पुरण भुजेलज्यूको चाहिँ मैले अझै डाटा अनि कागजपत्रहरू बटुल्दैछु, त्यसै कारण अहिले पर्सनली बोल्नु मिल्दैन त्यो केस विषयमा। तर पङ्बु चाहिँ कसरी सरकारको नजरमा आयो भन्दाखेरि चाहिँ पहिला केही थिएन पङ्बुमा, घना जङ्गल। तर जब पङ्बुवासीले रोजगार आफ्नै ठाउँमा खोज्नुको लागि पङ्बुलाई टुरिज्मतर्फ ढाल्यो, 3 साल भयो सरकारको नजरमा आएको टुरिज्म फस्टाएर होमस्टेहरू एकदम बाक्लै राम्रो डेभलप गरेर कालिम्पोङ एउटा टुरिज्म सेक्टर भएर अगाडि बढ्यो पङ्बु। र सरकारलाई लोभ जाग्यो, बङ्गाल सरकार, जिटिए सरकार, पञ्चायत समितिहरू र रोड साइडको एउटा राम्रो जमिनमा यस्तो विवाद भयो, एकजना असहायको घर भत्काउनुमा पुग्यो। अनि this land belongs to the government of West Bengal भन्ने पोस्टर पनि टाँसिहाल्यो। र अब ल्यान्ड राइट्सको कुरा गरौँ। पत्रकारहरूले पनि 86 अगाडिको महानुभावहरूलाई 86 अगाडि पहाडको परिस्थिति कस्तो थियो यसो व्याख्या गरेर भिडियोहरू हालिदियो भने नि हाम्रो युवाहरूले अलिकति थाहा पाउँथ्यो होला, इमेजिन गर्नु सक्थ्यो होला कि 86 अगाडि बङ्गाल सरकारको एडमिनिस्ट्रेसनको कस्तो दबदबा थियो। त्यसै कारण त 86को गोर्खाल्यान्ड आन्दोलन सुरु भएको। तर दुर्भाग्यको कुरा 86को आन्दोलनले पनि हासिल गरेको व्यवस्थामा ल्यान्ड राइट्स आएन। भारत स्वतन्त्र हुनु अगाडि या भारत स्वतन्त्र भए बापत पहाडमा ज्यादातर कागजपत्र छैन, कागजपत्र विहीन छौँ। तर जहाँनिर सरकारलाई लोभ लाग्यो या राजनैतिक षड्यन्त्र खेल्नु पर्यो, this lands belongs to the government of West Bengal भनेर उठीबास लाउनु हाम्रो जातिमाथि मात्रै यो डाइरेक्ट राजनैतिक षड्यन्त्र हो। 2011मा जिटिए थाप्दा पनि त त्यो व्यवस्थामा नि वापस ल्यान्ड राइट आएन, 86मा नि आएन, 11मा नि आएन, अहिले पनि ल्यान्ड राइट छैन। डल्लै ल्यान्ड राइट्स बङ्गालको हातमा छ। अनि एडमिनिस्ट्रेसनलाई तोड मरोड कसरी गर्नुपर्छ उनीहरूले राम्ररी गर्छ। जस्तै एसपी शर्माज्यूले हाइकोर्टको अर्डरको कुरा गर्दै थियो, सायद भारत स्वतन्त्र हुनु अगाडि ब्रिटिस राजमा बन्दुक पनि ब्रिटिसकै, रुल कानुन पनि ब्रिटिसकै, कोर्ट पनि ब्रिटिसकै, थाहा छ होला इतिहास।
हाम्रो भूभागमा नि त्यस्तै चल्दैछ अहिले। त्यसकारण रुल कानुनहरू ज्यादा हाम्रो गोर्खे सन्तानमाथि थोप्ने चेष्टा नगरेकै राम्रो हो। र बडो दुःख लाग्यो। अनि जनतालाई फेरि जगाउन चाहन्छु, पङ्बुको काण्ड नयाँ होइन, पहिलो होइन। कालिम्पोङवासी बारम्बार आउजाउ गर्दाखेरि दुई मेलमा त आँखा घुमाउनुहुन्छ होला, जहाँनिर कोभिडको चेकिङ सेन्टर राखेको थियो, त्यसको कालिम्पोङबाट ओह्रालो झर्दा दाहिनेतर्फ 7-8 घर झोपडी टिनले बारेको, जालीले जाली लगाएको, कुन सालदेखि तपाईँहरूलाई थाहा छैन, जिटिएकै समयमा 2014 सालमा छिबो बस्तीमा, जहाँ चाहिँ अहिले खबर म्यागजिनको मनोज बोगटीले घर किनेर बसेको छ, त्यही एरियामा पहिरो जाँदाखेरि 6-7 घर बिलिबाट हुँदाखेरि छिबो बस्तीको मान्छेहरू तल दुई मेलको जङ्गलमा ल्याएर राखिदियो फरेस्ट एरियामा। त्यसबाद उहाँहरूलाई न घर बनाइदियो न जमिन पायो। अहिले फरेस्टको एरियामा कागजपत्र बिना बसेर आफूले रोजगार उन्नति कसरी गरोस्, रोड साइडमा दोकानहरू थाप्दाखेरि फरेस्टले भत्काइदिन्छ। यो हो एडमिनिस्ट्रेटिभ एट्रोसिटी हाम्रो मान्छेहरूमाथि हरेक क्षेत्रमा। त्यसै कारण आज हाम्रो जनताहरूलाई पनि अलिकति जगाइदिएको, एडमिनिस्ट्रेटिभ रुल कानुन हाम्रो मान्छेमाथि यसरी थिचोमिचो गरेको तपाईँहरूले पनि ए हडपेको थिएछ क्या हो, ए अकुपाइड हो क्या हो, यो होइन। हाम्रो भूभाग, हाम्रो माटो, हाम्रो माटो हाम्रो हो। हामीले जस्तो सुकै प्रकारले त्यसलाई चलाउँ या जुनसुकै ढलाउमा लैजाउँ। उनीहरूकै कुरा गर्नु पर्यो भने 1971 सालदेखि यता कसरी भुलिन्छ हामीले, बाहिरबाट आएको बङ्गलादेशीहरूलाई हाम्रो वरिपरि बसाएर एउटा दार्जिलिङ जिल्लाको आधीभन्दा बेसी भूभाग बसाए त त्यति बेला रुल कानुन याद आएन। यही 2024को लोकसभा चुनावमा पनि केन्द्र सरकारधरिले घोषणा गर्यो बङ्गलादेशी हिन्दूहरूलाई नागरिकता दिने, कागजपत्र दिने, सब कुछ दिने। हामीलाई चाहिँ हरेक कुरामा के साह्रो हेलचेक्रे। ममता ब्यानर्जी खुद सिलगढीमा आएर डङ्की डङ्क बङ्गालतिर सिलगढीसम्म कागजपत्र घरहरू बाँड्छ होइन, फ्ल्याटहरू बाँड्छ होइन, तर हाम्रो असहायमाथि चाहिँ हाइकोर्टसम्मको थिचोमिचो, यो सब भेदभावहरू हाम्रो मान्छेहरूले राम्रोसँगले हेर्नुपर्छ। यदि साँच्चै सरकारी जमिन दखलै हो भने यो सालबारीको लाइन चाहिँ पहिला कतिजना आयो, अहिले कति फैल्यो, अहिले एक पाटादेखि दुई पाटामा कति फैलाएको छ, कति अकुपाई गरेको छ, त्यस्तोहरू पो उठाउनु पर्छ त, न कि हाम्रो गाउँ बस्तीको मान्छेहरूलाई पञ्चायत समितिहरूको या कन्ट्र्याक्टरहरूको पर्सनल उद्देश्यलाई पूर्ति गर्नको लागि। दुःख लाग्छ यस्तोहरू कुराहरू देख्दा। त्यहीमाथि हाम्रै नेताहरूले सरकार पङ्थी भएर हाम्रै मान्छेहरूलाई थिचोमिचो गर्दाखेरि हाम्रै आउने नयाँ पार्टी खोल्ने सङ्गठनहरू गोरुबथान पुग्छ मान्छे बटुल्नु, जमघट गर्नु, तर उनीहरू फेरि पङ्बुमा पुग्छ रिपोर्टरको नाताले। खोइ तिनीहरूको सङ्गठन जिटिए र अनित थापाको खोइरो खन्नु उनीहरूलाई सजिलो अरू ठाउँमा टिस्टा आपदातिर, तर पङ्बु विषयमा उनीहरूको सङ्गठनले बोल्यो भने उनीहरूको जिब्रो तानिन्छ। किन?
यहाँनिर सरकारसँग जुझ्नुपर्छ नि त। यहाँबाट देख्छ कसको क्षमता छ, कसको क्षमता छैन, कसले नाटक गर्दैछ भनेर। त्यसकारण जनताले सबै थोक हेरेर 86मा किन गोर्खाल्यान्ड आन्दोलन भयो, 86 भन्दा अगाडि हाम्रो अवस्था कस्तो थियो, अहिले रियालिटीमा हामीले 86 अगाडिको समयहरू भोग्दैछौँ एडमिनिस्ट्रेटिभ एट्रोसिटीको माध्यमबाट।